MCC! No MCC! No MCC! थुक्क लाचारहरू। मलाई यो लाग्छ मन्त्री भएको छ, मन्त्री यो देशको शक्तिशाली मन्त्री भएको छ, ऊ चाहिँ छोराछोरीलाई अमेरिका पठाउनको लागि राल काटेर हिँड्छ, थुक चाट्छ, साम्राज्यवादीहरूको चाकरी गर्छ। यो मन्त्री हुन्छ? यो हो मन्त्री?
तिनले पढाएका, तिनले हुर्काएका, तिनकै डलर खाएका, तिनले अरू कुरा बोल्न जान्दैनन्।
काङ्ग्रेसले पनि सुन्न जरुरी छ, प्रचण्डले पनि सुन्न जरुरी छ। र के एक राखोस् भने एमसीसीले शान्ति होइन नेपालमा अर्को 52 सालको तयारी गर्दैछ।
नेपालको दलाल पुँजीवादी सत्ताको अन्त्य गरेर, एमसीसी पनि अन्त्य गरेर, दलाल पुँजीवादी सत्ताको पनि अन्त्य गर्ने।
अमेरिकाले दिएको मासिक 10 लाख 15 लाखको लोभले तिमीले देशको विरुद्धमा गद्दारी जो गरेका छौ, सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो।
साम्राज्यवादीको अगाडि कठपुतली बनेर सिंहदरबारमा बस्ने कुनै शासक छ भने सिंहदरबारको कुर्सीबाट निकालेर त्यसलाई सडकमा पठाइदिनेछ।
युद्ध अपराधी शक्तिलाई युद्ध अपराधको रूप लिएर जे आएको छ र त्यसका मतियारहरूलाई अब नेपाली जनताले ठिक गर्नुपर्छ।
जसले तपाईँको नेपाली जनतालाई भन्दा बढी डलरलाई माया गर्छन्, जसले नेपालको धरतीभन्दा साम्राज्यवादी मालिकहरूको सेवा गर्छन्, ती तत्त्व र कुतत्त्वहरूले राम्रोसँग सुनिराखेको हुन्छ। अमेरिकाले सैन्य ब्यारेक खडा गर्ने उद्देश्यले किनेका हजारौं बिघा जमिनहरू अमेरिकाका हुन सक्दैनन्। सबै कम्युनिस्टहरू तिम्रो भविष्य सिद्धिँदैछ है। केपी ओलीदेखि लिएर कहाँ कहाँ सुन्नु, ठुला ठुला ओहदामा बस्ने कर्मचारीहरू छन्। एउटा विदेशी भरौटीले औँलामा नचाउँछ, उनका छोराछोरीलाई विदेश पठाउन गर्व गर्छ।
पाल्पा, नुवाकोट, लप्सीफेदी, मकवानपुर होइन यावत ठाउँहरूमा गएर त्यहाँ हामी धरना दिएर भए पनि त्यो कार्यक्रम गर्न लागू गर्न दिएनौँ हामीहरू।
भक्तिपूर्ण आन्दोलनलाई समाप्त गर्न, देशभक्तिपूर्ण आन्दोलनलाई तुहाउन र धोकाधडीमा सिद्ध्याउन हामी चार पार्टी तयार छैनौँ। हामी यो नेपाली जनताका समक्ष यो प्रतिबद्धता पनि जाहेर गर्छौँ। जबसम्म नेपाली जनताले जित्दैन, नेपाल राष्ट्रले जित्दैन, नेपाली जनताको स्वतन्त्रता र स्वाधीनताको रक्षा हुँदैन, जबसम्म अमेरिकी साम्राज्यवाद नेपालको धरतीमा युद्ध मडार्ने षड्यन्त्र गरिरहन्छ, हामी लडिरहनेछौँ। र त्यो काममा सबै देशभक्त नेपालीहरूले साथ दिनुहुनेछ भन्ने कुराको विश्वास पनि हामी यहाँ व्यक्त गर्न चाहन्छौँ। जहाँसम्म हामीले के लै लैमा एमसीसीको विरोध गरेका हौँ, केही भाट बुद्धिजीवीहरू छन् यहाँ, तिनले पढाएका, तिनले हुर्काएका, तिनकै डलर खाएका, तिनले अरू कुरा बोल्न जान्दैनन्। उनीहरू भनेका छन् हामीलाई विकास विरोधी। आज बिहान पनि म एउटा पुन बुद्धिजीवी भन्नेको हो सुन्दै थिएँ एउटा कार्यक्रममा, यी सब विकास विरोधी, हामीले भनेकै छैनौँ। अब तपाईँ हामीले एउटा प्रश्न बुझ्नुपर्ने कुरा के हो भने हामी लै लैमा लागेका छैनौँ। यो एमसीसी भनेको आइपिएसको अङ्ग हो। तपाईँहरू सबै अचेल जान्ने हुनुहुन्छ, हामी त IT सेक्टरका त कोदाले न भयौँ, हामीलाई चाहिँ नेट खोल्न पनि आउँदैन, साँच्चै भन्दा बुढो पाको भइयो। खोलेर हेर्नुहोस् तपाईँको वेबसाइटमा, त्यहाँ आइपिएस भन्ने एउटा अमेरिकाको योजना राखिदिएको छ। अमेरिकाले ढाँटेको छैन, उसको अतिक्रमणकारी नीतिको हामी विरुद्ध छौँ, तर उसले ढाँटेर आएको छैन। उसले किन आइपिएस बनाउनु पर्यो भन्ने कुरा त्यहाँ व्याख्या गरेको छ, पढ्नु होला। के आइपिएस के को लागि भन्दा भने आइपिएस भन्नाले हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना। तपाईँलाई थाहा छ, यहाँभन्दा अगाडि एसिया प्रशान्त क्षेत्रीय अवधारणा थियो, थाहा पाउनु भयो होला। एसिया प्रशान्त क्षेत्रमा 42वटा देशहरू छन्, तिनको एउटा चाहिँ साझा मञ्च थियो। अहिले अमेरिकाले छुट्यायो त्यसलाई छुट्याएर के बनायो भने आइपिएस भन्ने बनायो, हिन्द प्रशान्त क्षेत्रीय अवधारणा, एउटा रणनीतिक योजना ल्यायो। वास्तवमा अहिले युएनको चार्टर अनुसार कुनै पनि देशले सैनिक गठबन्धन गर्न पाउँदैन। तपाईले सुन्नु भएको छ, अमेरिकी क्याम्पबाट बनेको नेटो, अहिले पनि नेटो काम गरिरहेछ, वार्सा विघटन भयो। त्यो बेलामा सैन्य गठबन्धन गर्न पाउँथे। संयुक्त राष्ट्र सङ्घको गठनपछि सैन्य गठबन्धन गर्दिन भनेर यिनले कागज गरेका छ। युद्ध अपराधी शक्तिलाई युद्ध अपराधको रूप लिएर जे आएको छ र त्यसका मतियारहरूलाई अब नेपाली जनताले ठिक गर्नुपर्छ। त्यसको लागि आज एउटा अठोट गरौँ, एउटा सङ्घर्षको अठोट गरौँ कि हामी एमसिसी खारेज गराएरै छोड्नेछौँ। यसको लागि सबै नेपाली जनता, देशभक्त नेपाली जनतालाई चाहिँ म हार्दिक अपिल पनि गर्छु र आह्वान पनि गर्छु। धन्यवाद।
अब मलाई जवानै लाग्छ कञ्चन दाई, कपाल कालै छ उहाँको। त्यसैले म क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता आदरणीय कमरेड कञ्चनलाई यहाँहरूको माझमा आफ्नो मन्तव्यको निम्ति निम्ताउन चाहन्छु।
हामीसँग केवल तिनवटा बाटो छ, केवल तिनवटा बाटो। एउटा बाटो माडागास्कर बन्ने, जहाँ चाहिँ सैन्य तख्ता प्लटसम्म भएको छ एमसिसीको कारणले। एउटा बाटो युक्रेन बन्ने। हामी दुईटै बाटो चाहँदैनौँ। तेस्रो बाटो भनेको के हो भने नेपालको दलाल पुँजीवादी सत्ताको अन्त्य गरेर, एमसिसी पनि अन्त्य गरेर, दलाल पुँजीवादी सत्ताको पनि अन्त्य गर्ने, यो बाटो हामीले अपनाउनु पर्छ। चारवटा पार्टी अहिले हामीले भन्छौँ, चारवटा पार्टी र अन्य पार्टीहरू, कम्युनिस्ट पार्टीहरू पनि, नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू पनि केवल यो मुद्दामा मात्र होइन, दलाल पुँजीवादी सत्ताको अन्त्य गर्ने मुद्दामा एकताबद्ध भएर अगाडि जानुपर्छ। दलाल पुँजीवादलाई संस्थागत विकास गर्न होइन, यसको अन्त्य गर्नको लागि अगाडि जानुपर्छ। र यो जनताले, नेपाली जनताले, अघि नै हाम्रो प्रसङ्ग आएको छ, राष्ट्रको हितको निम्ति, राष्ट्रको रक्षाको निम्ति, नेपाली जनताको स्वाधीनता र स्वाभिमानको निम्ति रगत बगाएर पनि जसले राष्ट्रको रक्षा गरेको छ, त्यो जनताले साम्राज्यवादीको अगाडि कठपुतली बनेर सिंहदरबारमा बस्ने कुनै शासक छ भने सिंहदरबारको कुर्सीबाट निकालेर त्यसलाई सडकमा पछारिनेछ र बुटले कुल्चेर धुलो पारिनेछ, नेपालमा परिवर्तन गरिन्छ। यति कुराहरू भन्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।
तपाईहरुको यदि राष्ट्रवादी आवाज छ भने तपाईले मुठी उठाउन सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ, झन्डा माथि हल्लाउन सक्नुहुन्छ। जनप्रेमी आवाजहरू छ भने तपाईले चर्को नारा लाउन सक्नुहुन्छ। राष्ट्रघाती एमसिसी हामीलाई चाहिँदैन, राष्ट्रघाती एमसिसी हामीलाई चाहिँदैन।
नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव कमरेड बिप्लवलाई यहाँहरूको माझ पेश गर्न चाहन्छु।
हामीलाई यो देशको माया छ, हामीलाई नेपाली जनताको माया छ र यो संसारमा 8 अरब मान्छेको बीचमा हामी नेपालीहरू एउटा सिंह जिउँदो मान्छे भएर बाँच्न चाहन्छौँ। हामी संसारलाई सुनाउन चाहिरहेका छौँ। हामी जिउँदो मान्छे मात्रै होइन, एउटा सानो आगोको झिल्को जस्तो पनि हो। आगोको झिल्को सानो भए पनि तपाईँ हामीले याक्का राखिरहनुपर्छ, एउटा झिल्को सिँगै डडेलोमा बदलिन सक्छ। जिउँदो मान्छे एउटै भयो भने पनि त्यसले हजारौँ हजार मान्छेहरूको नेतृत्व गर्न सक्छ, सत्यको नेतृत्व गर्न सक्छ, न्यायको नेतृत्व गर्न सक्छ, अग्रगमनको नेतृत्व गर्न सक्छ। हामीलाई विश्वास छ आजको यो आन्दोलन यहाँ जो आइपुगेको छ यहाँसम्म, यसले नेपाली जनताको 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्दछ, यसले नेपाली जनताको स्वाभिमानको नेतृत्व गर्दछ। यहाँ केवल कम्युनिस्ट पार्टीको कुरा मात्रै छैन, यहाँ केवल 4 पार्टीको कुरा मात्रै छैन, यहाँ सिँगै नेपाल एकताबद्ध छ। यहाँ अहिले तपाईँको चाहिँ राजनीतिक कर्मीहरू मात्रै होइन, यहाँ सुरक्षामा काम गरेर हिजो सरकारको लागि राज्यको लागि बन्दुक बोकेका मान्छे पनि यहाँ यो मञ्चमा आइपुगेका छन्। यो सबैले हेक्का राख्नुपर्छ। ती मान्छेहरू जिउँदा मान्छे हुन्, सबैले ख्याल गर्नुपर्छ तिनी जिउँदा मान्छेहरू हुन्। उनीहरू सम्मानित ढङ्गले आज उनीहरूको भाषामा सलामी खाएर बस्न सक्छन्। र सायद जिउँदा मान्छे यहाँ मात्रै छैन, गाउँमा पनि छन् जिउँदा मान्छेहरू। आज 75-77 जिल्लामा जिउँदा मान्छेका जुलुसहरू छन्, सबैले सुनिराख्नुहोस्। जति होला सबै जिल्लामा जुलुसहरू चलिरहेको छ। मलाई लाग्छ जिउँदा मान्छेहरू सम्पूर्ण पेसा र व्यवसायमा छन्, सम्पूर्ण क्षेत्रमा छन्। उनीहरू आज के गर्छन्, के बुझ्छन् त्यो छुट्टै कुरा हो, तर एक दिन समय आइपुग्नेछ, एक दिन समय आइपुग्नेछ, बादशाहलाई घोडाबाट झार्ने समय आइपुग्छ। नेपालका शासकहरूले राम्रोसँग बुझिराख्नुपर्छ। नेपालको सत्ता कब्जा गरेको दलाल पुँजीपतिहरू जसले तपाईँको नेपाली जनतालाई भन्दा बढी डलरलाई माया गर्छन्, जसले नेपालको धरतीभन्दा साम्राज्यवादी मालिकहरूको सेवा गर्छन्, ती तत्त्व र कुतत्वहरूले राम्रोसँग सुनिराखे हुन्छ। एक दिन जसरी नेपालका सम्पूर्ण शासकहरू नष्ट भए, धुलोमा पछारिए, यी शासकहरू पनि पछारिनेछन्। हामीले राम्रोसँग सुनाउनुपर्छ यो मैदानबाट। म यो कुरा भन्न चाहन्छु। क्यामेरोन महोदय, तिमीले सिंहदरबारमा कसरी सिग्नेचर गर्छ त्यो हामीलाई सरोकार छैन। अमेरिका तिमीले के गर्छ त्यो हामीलाई सरोकार छैन। तिमीले नेपाली जनतालाई हेरेर जाऊ, तिम्रो अगाडि कालो झन्डा देखाउने हिजो एयरपोर्टको मान्छेको सन्देश लिएर जाऊ क्यामेरोन, तिम्रो बाहिरलाई सुनाऊ। नेपाली जनताहरू एयरपोर्टभित्र बसेर कालो झन्डा देखाइरहेका छन् विश्वको महाशक्तिको विरुद्धमा। यो राम्रोसँग बुझ्नु। हाइड्रोजन बोकेर आज उडिरहेको अमेरिकाको विरुद्धमा नेपालका निमुखा जनताहरू कालो झन्डा लिएर तिमी लुकेर हिँड्दाखेरि पनि आक्रमण गर्न बढिरहेका छन्। यो राम्रोसँग एका राख, अमेरिकाले एका राखोस्, अमेरिकाले राम्रोसँग सुनोस्। नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको भतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यहाँ स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपनाहरू त्यो भ्रम हो। नेपाली जनताले एमसीसी स्वीकार गरेका छैनन्। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा सिग्नेचर गर्ने अधिकार छ? यो संसदलाई, यो संसदमा बसेका लाचार मान्छेहरूलाई के नेपाली जनताको भविष्यको बारेमा खेलबाड गर्ने अधिकार छ? कुनै पनि छैन, कुनै पनि छैन। त्यसैले हामीले के भनेका छौँ भने योमा जनताले स्वीकृत गरेको छैन। यो संसद देशको नेतृत्व गर्नको लागि चुनिएको संसद हो। यो संसद जनताको पक्षमा काम गर्नको लागि जनताले भोट हालेर पठाएको संसद हो। हालाकि हाम्रो पार्टीको सहमति छैन, जुनसुकै जनताले भोट दिए पनि के यो संसदले जनताको म्यान्डेट बाहिर गएर 3 करोड नेपाली जनताको भावना विरुद्धमा गएर एउटा उद्देश्यको निम्ति भोट माग्ने, अर्को देशको उद्देश्यको निम्ति देशमा घात गर्न पाइन्छ? हिजोका तपाईँको चाहिँ चन्द्रशेखर उपाध्यायहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? हिजोका केही भरौटीहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? कदापि पाइँदैन। त्यसैले अमेरिकाले सुनिराखोस्, एमसीसी नेपाली जनताले अनुमोदन गरेका छैनन्। तिम्रो 50,000 डलरको अगाडि नेपाली जनताले नाक रगट्नेवाला छैन, भिख थाप्नेवाला छैन। खड्ग विष्टले राम्रोसँग हेक्का राखुन्। उनको केही लाख मासिक भत्ताको लोभमा र एमसिसीमा नियुक्त भएका अनुचरहरू नोकरहरूले राम्रोसँग सुनिराख, तिमीहरूले राम्रोसँग हेक्का राख। अमेरिकाले दिएको मासिक 10 लाख 15 लाखको लोभले तिमीले देशको विरुद्धमा गद्दारी जो गरेका छौ नि, त्यसको गम्भीर सजाय तिमीहरूले भोग्नुपर्नेछ। त्यसैले नेपाली जनताहरूले एमसिसीलाई अनुमोदन गरेका छैनन्। यो अमेरिकी साम्राज्यवादले राम्रोसँग बुझोस्। हो, हामीलाई थाहा छ अमेरिकासँग आधुनिक हतियारहरू छन्, बम छ, पैसा छ, डलर छ। संसारमा तिम्रो एक प्रकारको पुँजीवादी दबदबा पनि होला, तर त्यो नेपाली जनतालाई सरोकार छैन, सरोकार छैन। तिम्रो बमभन्दा, तिम्रो डलरभन्दा, तिम्रा सम्पूर्ण तागतभन्दा हामी यही देशमा बाँच्ने 3 करोड नेपालीहरू, हामीलाई त्यसको माया छ, हामी त्यहाँ छौँ। नेपाली जनता शक्तिशाली हो, अमेरिकन बम शक्तिशाली होइन। माओ सेतुङले कुनै बेला भन्नुभएको थियो, हाइड्रोजन बम अमेरिकाले जो बोकेर हिँड्छ कागजी बाघ हो, त्यो कागजी बाघ हो। नेपालमा एमसिसीबाट जसरी हामीलाई दमन गर्न खोजिँदैछ नि, कागजी बाघ हो यो। कोही पनि तर्सिनु जरुरी छैन। अमेरिकाले बुझिराखोस्, सरकारलाई किनेको भरमा, सरकारका केही मान्छेलाई किनेको भरमा, यहाँका केही भरौटेहरूलाई पैसाको लोभमा फसाएको भरमा नेपाली जनताले एमसिसी लागू गर्न दिनेवाला छैनन्। कुनै पनि ठाउँमा त्यो लागू हुनेवाला छैन। अमेरिकाले यो राम्रोसँग बुझिराखोस्। हाम्रो यहाँबाट चुनौती छ। यदि अमेरिकाले एमसिसीको लोभमा हामी भनिरहेका छौँ, यो एमसिसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो, यो नेपाली सार्वभौमिकताको विनाश हो, यो नेपाली जनतामाथिको अधिनायकत्व हो यो। त्यसैले हामीले अस्वीकार गरेका छौँ। सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप हो, यो साम्राज्यवादीहरूको अतिक्रमण हो। त्यसकारण हामीले अस्वीकार गरेका छौँ र एमसिसीलाई हामीले सदाको लागि अस्वीकार गर्ने गरेका छौँ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ आदरणीय जनसमुदायहरू। अलिकति उचालेको भरमा अगाडि बढ्छु भन्ने दुस्साहस गर्यो भने म यहीबाट अपिल गर्न चाहन्छु नुवाकोटका जनतालाई, तिम्रो जमिन कौडीको भावमा किनेर तिम्रै ठाउँमा तिमीलाई दास बनाउने गरी आएको नुवाकोट रातामाटीका जनताहरू राम्रोसँग हेकेर राख। त्यो जमिन तिम्रो, त्यो हाम्रो हो जमिन, एमसिसीको होइन, त्यो हुन सक्दैन। अमेरिकाले सैन्य ब्यारेक खडा गर्ने उद्देश्यले किनेका हजारौं बिघा जमिनहरू अमेरिकाका हुन सक्दैनन्, एमसिसीको हुन सक्दैन। त्यसमा नेपाली जनताको स्वामित्व हुन्छ। हामी सुकुम्बासी बस्ती बसाल्न चाहन्छौँ त्यहाँ। नेपालमा खान नपाए जनतालाई हामी बसाल्न चाहन्छौँ त्यहाँ। नेपालमा हेपिएका श्रमिक जनता जसको पहाडमा बस्ने ठाउँ छैन, बाढी पीडितहरू जनताहरू जसको झुपडी छैन, अहिले ओत लाग्ने ठाउँ छैन, पाल्पाको 700 750 रोपनी जमिनमा अमेरिकी एमसिसी होइन, श्रमिक जनता, सुकुम्बासी जनता, नेपालका मेहनतकश जनताको बस्ती बस्नुपर्छ, हाम्रो त्यो चाहना छ। पाल्पाली जनताहरू यो राम्रोसँग छुन, आदिवासी त्यहाँका मगर जनसमुदायहरू सोझो सोझो मान्छेलाई आज जमिन कौडीको भाउमा खेर दिएर त्यहीँबाट विस्थापित गरिँदैछ। आज तनहुँमा त्यही हुँदैछ, दमौलीमा त्यही हुँदैछ, आज तल रूपन्देहीमा त्यही हुँदैछ, नवलपरासीमा, देशैभरि हामी सुन्दैछौँ एमसिसीलाई देशभरि एउटा जालोमा हालिँदैछ। नेपाल कर्णालीसम्म पुर्याइँदैछ यो एमसिसीलाई, कोशीसम्म पुर्याइँदैछ, डाँडाकाँडासम्म पुर्याइँदैछ, बारपाकसम्म पुर्याइँदैछ। हामीले त्यो सुनिरहेका छौँ। त्यसैले हरेक नेपालीहरूले यहाँबाट सुन्नुहोस्, तपाईँ विदेशीको पैसाको लोभमा फस्नुभयो भने, तपाईँ आजले कुरा बुझ्नु भएन भने, कुनै दलालले भित्रभित्रै तपाईँलाई उचालेको भरमा तपाईँ फस्नुभयो भने तपाईँको आउँदो पुस्तौँ पुस्ताले धेरै दुःख पाउनेवाला छ, धेरै अपमानित हुनुपर्नेछ। त्यसैले यो कुरालाई सबै नेपालीले हेक्का राख्नुहोस्, यति कुरा म भन्न चाहन्छु। र अमेरिकालाई भन्न चाहन्छु, क्यामरोन महोदय, तपाईँ यहाँबाट सिग्नेचर गरेर गए पनि यो सुनाइदिनुहोस्, एमसिसी नेपालमा लागू हुँदैन, हामी नजाउँ, खारेज गरौँ, अर्को ढङ्गले दिने भए दिउँ, होइन भए नेपालमा लागू हुँदैन भन्ने कुरा बाइडेन प्रशासनलाई तपाईँले सुनाइदिनुहोस्। हाम्रो यो आग्रह छ, नेपालमा यो लागू हुँदैन, पहिलो कुरा। दोस्रो कुरा नेपाल सरकारलाई भन्नुपर्छ हामीले यहाँबाट। नेपाल सरकार रात दिन विकासको कुरा गर्छ, शान्तिको कुरा गर्छ, होइन सुशासनको कुरा गर्छ, सारा कुरा गर्छ। संयोगले प्रधानमन्त्रीसँग हामी सँगै हिँडी पनि रहेका थियौँ र आज हामीले एउटा कार्यक्रम स्थगित गरेर म तपाईँहरूको बिचमा आएको छु। हाम्रो भनाइ के छ भने नेपाल सरकार जो भन्ने गर्छ उसले शान्ति चाहेको हो भने के एमसिसीले नेपालमा शान्ति ल्याउँछ? यो कुरा सरकारले जनतालाई भन्नु पर्यो। के नेपालमा एमसिसीले विकास लिएर आउँछ? के एमसिसीले नेपाली जनतालाई सुशासन दिन्छ? सब उल्टो हुनेवाला छ यहाँ। यो कुरा सबैले हेक्का राखिराख्नुहोस्। एमसिसीले नेपालमा शान्ति होइन, नेपाली जनताले कहिल्यै नभोगेको युद्धको लाप्का बोकेर आउँदैछ, यो कुरा हेक्का राख्नुहोस्। र काङ्ग्रेसले विशेष ढङ्गले सुन्नुहोस्, म काङ्ग्रेसलाई भन्न चाहन्छु, केपी ओलीले एमसिसी पास गरौँ भनेर प्रस्ताव गर्दाखेरि विरोध गर्ने शेखर कोइरालाहरू, विरोध गर्ने गगन थापाहरू आज नाक रगड्दै एमसिसी पास गरेर एमसिसीको बचाउमा जो लागेका छन्, काङ्ग्रेसले अर्को गल्ती गर्दैछ। 50 सालमा गरेको जस्तै गल्ती हुन्छ यो, 49 सालमा गरेको जस्तै गल्ती हुन्छ। होइन, सबैको व्यवस्था हो भन्दाखेरि काङ्ग्रेसले एकचोटि सत्ता चलाउँछ भन्दाखेरि के भयो? जनयुद्ध जन्मियो। यो कुरा राम्रोसँग हेक्का राख्नुहोस्। उल्टो दमन गरेर रोमियो अपरेसन गर्दाखेरि के भयो? उल्टो रोल्पा रुकुमका जनताहरूलाई दमन गर्दाखेरि के भयो? आज एमसिसीको विरोध गर्ने नेपाली जनताहरूलाई, नागरिकहरूलाई जेल हाल्छु भन्ने हो भने, दमन गर्छु भन्यो भने, या अरू कुनै तरिकाले गर्छु भन्यो भने यो सुनिराख्नुहोस् सरकार। काङ्ग्रेसले पनि सुन्न जरुरी छ, प्रचण्डले पनि सुन्न जरुरी छ। र के एक राखोस् भने एमसिसीले शान्ति होइन नेपालमा अर्को 52 सालको तयारी गर्दैछ। यो कुरा राम्रोसँग हेरेर राख्नुपर्छ। यो हामीले चाहेको कुरा होइन। यहाँ फेरि पत्रकार बन्धुहरूले यो भन्लान् कि ओ धम्की दिए होइन, उहाँ बबरमरमा उभिएर बिप्लवले धम्कीको कुरा होइन, यो न्यायको कुरा हो। यदि त्यति बेला हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै नबनाएको भए, त्यति बेला हाम्रो पहाडमा अपरेसन नगरेको भए, त्यति बेला हाम्रा घरबास नलुटिएको भए हामीले सायद जनयुद्ध गर्न सोच्नु पर्थ्यो। अत्याचारले विद्रोह जन्माउँछ नि, दमनले विद्रोह जन्माउँछ। नेपाली जनताले अस्वीकार गर्दा गर्दै एमसिसीलाई लाग्छु भन्ने सपना देख्नु भनेको नेपालमा शान्ति ल्याउने होइन, नेपालमा युद्ध जन्माउने हो यहाँ। त्यसैले यो कुरा तपाईँको चाहिँ राम्रोसँग हेरेर राख्नुपर्छ, सरकारले यो कुरा बुझोस्। दोस्रो कुरा, यसले विकास ल्याउनेवाला छैन। यसले चाइनालाई घेर्ने, यसले नेपालका वामपन्थी आन्दोलनलाई, देशभक्तहरूलाई, कम्युनिस्टहरूलाई, वामपन्थी समाजवादीहरूलाई सखा पार्ने दुबा सिपा बोकेर आइराखेका छ। यो हामी राम्रोसँग बुझ्छौँ। अमेरिकालाई रातो झन्डा मन पर्दैन, हामीलाई थाहा छ। अमेरिकालाई देशको स्वाधीनता पनि मन पर्दैन, हामीलाई थाहा छ। अमेरिकालाई आफ्नो खुट्टामा उभिएको देश हेर्न चाहँदैन अमेरिकाले, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर हामी उभिन्छौँ, हामी उभिन्छौँ त के गर्छौ तिमी? हामी के अमेरिका हान्न गएका छौँ?
रातो झन्डा त हाम्रो गाउँमा, हाम्रो धरतीमा, हाम्रो देशमा बोकिरहेका छौँ नि। तिमीलाई मन पर्दैन भने आँखा बन्द गरेर हिँड न। तर के कुरा नठान भने नेपालमा विकासको नाम दिएर साम्राज्यवादी घुसपैठ गर्छु भन्ने र यहाँका केही मान्छेलाई गर्ने र सरकारले यो कुरा सुन्दैन भने सरकार एमसिसीबाट विकास हुँदैन। एमसिसीबाट आजसम्म कसैको गुलाम नबनेको देश, आजसम्म कसैको तपाईँको अधीनमा नपरेको नेपाललाई जबरजस्त 21औं शताब्दीको एउटा उपनिवेशमा बदल्ने खेलमा सरकार सहभागी नबनोस्, सरकारले त्यो अपराध नगरोस्। हामी सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छौँ, यदि तपाईँको चाहिँ विकासको नाममा नेपालको स्वाभिमानलाई खोस्ने दुस्साहस गरिन्छ भने, यदि विकासको नाममा नेपालको समाजवादी आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र हुन्छ भने, नेपालमा अहिले तपाईँ हामीले सुनिरहेका छौँ सामाजिक सद्भाव खलबल्याउने को लागेको छ? के नेपालका कम्युनिस्टहरू लागेका छन्? के नेपालका वामपन्थी देशभक्तहरू लागेका छन्? समाजलाई भाँड्ने, जाति जातिलाई उचाल्ने, धर्म धर्मलाई उचाल्ने, भिडाउने को लागेको छ? कम्युनिस्टहरू लागेको छ? सब साम्राज्यवादीका गोटीहरू लागेका छन्, साम्राज्यवादीका दलालहरू लागेका छन्। नेपाली जनताहरूको सद्भावलाई भत्काउने, नेपाली जनतालाई आपसमा भिडाउने, जुदाउने, उचाल्ने, पछार्ने र नेपाललाई आफ्नो कब्जाभित्र पार्ने साम्राज्यवादीको दूषित यो चाहिँ कुत्सित एउटा खेल हो। त्यसैले हामीले के भनेका छौँ भने आदरणीय जनसमुदायहरू, सरकारले राम्रोसँग सुनोस्, यो विकास हुनेवाला छैन, यो सार्वभौमिकता पनि बच्नेवाला छैन। त्यसैले सरकारले यदि साँच्चै नै यदि शान्ति चाहन्छ भने, विकास चाहन्छ भने एमसिसीलाई खारेज गर्न सरकारले प्रचण्डले यहाँबाट घोषणा गरून्, हामी एमसिसी लागू गर्दैनौँ। हामीसँग छलफलमा केही कुरा उहाँले गम्भीर कुरा पनि गर्नुभएको छ, ठिक छ, ती छलफलहरू होला। तर हाम्रो कुरा के छ भने हेर्नुहोस्, कुनै पनि बहानामा एमसिसी लागू भएर गयो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुने छैन। सरकार कता उभिने, सरकारले फैसला गर्नुपर्छ। यो प्रचण्डको सरकारले पनि फैसला गर्नुपर्छ, कता अमेरिकातिर कि नेपाली जनतातिर, कतापट्टि उभिने, स्वाभिमानतिर उभिने कि उपनिवेशवादीहरूतिर उभिने, साम्राज्यवादीहरूतिर उभिने कि जनतातिर उभिने, यो एउटा ठुलो प्रश्न हो। योमा सरकारले गम्भीर भएर सोचोस् र हामीले जे चाहेका छौँ नेपाली सरकार नेपालको बनोस्, नेपाली जनताको भावनाको प्रतिनिधित्व गरोस्, जति पनि हस्तक्षेप छन् त्यसको विरुद्धमा उभियोस्। हामी यो सन्देश यहाँबाट प्रवाह गर्न चाहन्छौँ। यदि होइन भने 52 साल जन्मियो, 52 सालले के के जन्मायो? 52 सालले के के जन्मायो तपाईँलाई थाहा छ? सारा चिज जन्मायो, जनताको सत्ता जन्मायो, सबै जन्मायो र अन्तिममा जनताको सत्ता पनि जन्मायो। नेपालमा हामीले के ठान्नुपर्छ भने यो सिंहदरबारको सत्ता मात्रै सत्ता हो भन्ने ठान्नु हुँदैन। सुकुम्बासीको घरमा पनि सत्ता छ है, यो कुरा राम्रोसँग हेक्का राख। गाउँमा पनि सत्ता छ होइन, यहाँका बुद्धिजीवीहरू, यहाँका मध्यम वर्गहरू, देशभक्तहरूको बिचमा पनि सत्ता छ। त्यो सत्ता जुनसुकै बेला बिउजेर आउन सक्छ। यो कुरा सबैले हेक्का राखुन् भन्ने कुरा यहाँबाट राख्न चाहन्छु। नेपाली जनतालाई दब्बु बनाउन खोजिँदैछ सतर्क नेपाली जनताहरू। तपाईँ हामी संसारभरि पसिना बगाएर खाने मान्छे हौँ, तपाईँ हामी संसारभरि लडेर बाँच्ने मान्छे पनि हौँ। अहिले म सुन्दैछु कि युक्रेन वारमा पनि रसियाको सेनामा नेपाली भर्ती भइसक्यो, यो सुनिँदैछ आज। रसियाले पनि नेपालको युवालाई भर्ती गर्दैछ। मेरो कानमा पनि परेको थियो, कति लाख दिन्छ सर भन्ने कुरा। उस्तै परे युवाहरूको मन अलिकति होइन, पैसा पनि लडाइँ पनि यस्तो छ नि त। नेपालको यो ट्रेन्ड नेपाली जनताले आफैलाई बुझ्नुपर्छ। हामीलाई श्रम गर्न पनि कुनै अप्ठ्यारो छैन र हामीलाई लड्न पनि कुनै तपाईँको हिचकिचाहट छैन। नेपालको युवा लड्न पनि सक्छ, श्रम गर्न पनि सक्छ। यो राम्रोसँग एक राख्नुपर्छ होइन। ब्रिटिस लाउरे भएर फोकल्यान्डको टापुमा लड्यो नेपाली, मलायाको टापुमा मलेसियामा लड्यो नेपाली, हङकङमा लड्यो, सिङ्गापुरमा लड्यो, कति कैयौँ ठाउँ अफगानिस्तानको युद्धमा अरूको लाउरे बनेर पनि नेपालीहरू लडेको छ नि। नेपालमा पनि भारतको कारगिलमा लड्यो, भारतका सीमारेखाहरूमा उभिएर ड्युटी गरे नेपालको युवाले। त्यसैले हामी के बुझ्नुपर्छ भने हामी दब्बु हुनु हुँदैन। नेपालका बसेका मान्छेहरू दब्बु हुनु हुँदैन। यहाँ तपाईँ हामीलाई लोभ देखाइँदैछ, केही मान्छेहरू लोभिएका छन् र केही मान्छे डराएका छन्, यसरी हल्लिएका छन्। हामी लोभिनु पनि हुँदैन, हामी डराउनु पनि हुँदैन, हामी डलरको अगाडि लोभिनु पनि हुँदैन, हामी अमेरिकन बन्दुक र बलको अगाडि डराउनु पनि हुँदैन। त्यसैले नेपाली जनताहरू हामीले भेक्का राखिराख्नुपर्छ। नेपाली जनता भने स्वाभिमानी जनताहरू हुन्, श्रमिक जनताहरू हुन्। हामी संसारका देशका लागि लड्न सक्छौँ भने, हामी संसारका बगैँचाहरू फुलाउन सक्छौँ भने, हामी संसारभरिका सहरहरूलाई सफा गराउन सक्छौँ भने हामीले एक दिन आवश्यक पर्दाखेरि आफ्नै देशको लागि किन नलड्ने? आफ्नै देशको लागि किन नलड्ने? आफ्नै सेना बनाउन किन तयार नहुने? आफ्नै तपाईँको धरतीमा देशको स्वाधीनता बचाउनको लागि हामी किन नलड्ने? त्यसैले जनताहरू दब्बु हुनु हुँदैन। आज दब्बुपन सवार गरिरहेको छ। नेपालको आकाशमा, नेपालका बाटाहरूमा साम्राज्यवादीले छरेका कुहिरोमा दब्बुपन दौडिरहेको छ। दब्बुपनलाई खारेज गरौँ, दब्बुपनलाई खारेज गरेर नेपालीहरू, अरूलाई बुझ्ने नेपाली, अरूलाई सेवा गर्ने नेपाली, अर्काको लागि लड्ने नेपाली आफैलाई बुझ। नेपाली जनता आफैले आफैलाई बुझ्नुपर्छ। नेपालका युवाहरूले आफैलाई बुझ्नुपर्छ। नेपाललाई बदल्नको लागि एकचोटि उठ्नु पर्यो भने उठ्न तयार हुनुपर्छ। नेपाली जनतालाई हाम्रो अपिल छ, हाम्रो अपिल छ। एमसिसीले यदि हाम्रो देशमा जबरजस्ती दागा धार्यो भने, जबरजस्ती षड्यन्त्र गर्यो भने यहाँ तयार हुनुपर्छ। नेपाली जनताको बिचमा हाम्रो सन्देश चाहिँ छ। म यति कुरा राख्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यहाँ हामी चार पार्टी छौँ, अरू सबै छौँ, कम्युनिस्टहरू पनि छौँ। अब सायद केही समयपछि ठुला ठुला आन्दोलन हुनेवाला छन् यहाँ, ठुला ठुला आन्दोलन हुन्छ यहाँ, हुनेवाला छ। त्यसैले कम्युनिस्टहरू कान खोलेर सुन, सबै कम्युनिस्टहरू तिम्रो भविष्य सिद्धिँदैछ है। केपी ओलीदेखि लिएर कहाँ कहाँ सुन्नुपर्ने सबले सुन। अलिकति दम्भ, अलिकति कुण्ठा, अलिकति हिंता बालेर कोही बाँच्न जरुरी छैन यो देशमा। सबैले बुझिराख, सबैले बुझिराख्नुपर्छ। यो देशलाई यहाँसम्म ल्याउनेमा कम्युनिस्टहरूको ठुलो भूमिका छ, देशभक्तहरूको ठुलो भूमिका छ, प्रगतिशील लोकतन्त्रवादीहरूको पनि ठुलो भूमिका छ। काङ्ग्रेसले पनि कुनै बेलामा क्रान्तिकारी र अग्रगामी भूमिका पुरा गरेको हो। तर फेरि पनि यहाँ सम्झना हुन जरुरी छ कि हेर्नुहोस्, नेपालमा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने, समाजवादी आन्दोलनलाई समाप्त पार्ने, देशभक्तहरूलाई समाप्त पार्ने र यहीँका मान्छेका केही मुकुन्डाबाट नेपालमा जेलेन्स्की जन्माउने र नेपाललाई युक्रेनमा धकेल्ने, नेपाललाई ध्वंस बनाउने, नेपालको प्राकृतिक सम्पदाहरू कब्जा गर्ने एउटा षड्यन्त्र हुँदैछ। यो बेलामा हामी सबैले राम्रोसँग हेक्का राख्नुपर्छ। हाम्रो आग्रह के छ आदरणीय जनसमुदाय भने, अहिले पार्टीभन्दा माथि उठेर, अहिले कुनै जातिभन्दा माथि उठेर, कुनै समूह समाजभन्दा माथि उठेर नेपालको बारेमा सोच्नुपर्ने, व्यवसायभन्दा माथि उठेर नेपालको बारेमा सोच्नुपर्ने समय आउँदैछ। त्यसको लागि हामी तयार हौँ। अभियान अगाडि बढ्छ, यो रोकिँदैन, यो अभियान अगाडि बढ्छ। हामीलाई विश्वास छ। अघि हाम्रो यहाँ जर साहबले, हाम्रो प्रवक्ताले, अरू अरू साथीहरूले, हाम्रा कमरेडहरूले कुराहरू राख्नुभएको छ। जिम्मा तपाईँहरूले लिनु पर्यो। हामी तयार छौँ, हामी तयार छौँ। तपाईँहरूले विश्वास गर्नुहोस्। हामीले भनेका छौँ कि यो देशलाई माया गर्ने मान्छे को, यो देशलाई माया गर्ने पार्टीहरू को हो, यो देशलाई माया गर्ने आन्दोलन कुन हो, यो आन्दोलन यो कहाँ छ, यो हाम्रो वरिपरि छ। हामी हौँ, हाम्रो रगत मिसिएको छ यो माटोमा, हरेक ढुङ्गामा हाम्रो रगत छ, हाम्रो पसिना छ। नेपाल हामीलाई थाहा छ, झुपडीको जीवन कस्तो हो, महलको जीवन कस्तो हो हामीलाई थाहा छ। सुकुम्बासीको पीडा के छ र एउटा उच्च उच्च व्यवसायी उद्योगपतिको पीडा के छ त्यो हामीलाई थाहा छ। विभिन्न क्षेत्रमा खट्ने साथीहरूको पीडा के हो त्यो हामीलाई थाहा छ। यो देशको जिम्मा हामी लिन्छौँ, लिन्छौँ, हामी लिन्छौँ, हामी लिन्छौँ र हामी गरेर देखाउन चाहन्छौँ। हामी गरेर देखाउँछौँ। हामीले भनेको मात्रै होइन, हामी गर्छौँ पनि। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, यो देशलाई साम्राज्यवादीको दास हुन दिइने छैन। यो देशलाई दलालहरूको कब्जामा पर्न दिइने छैन। यो देशलाई सधैँ पराधीनहरूको चाहिँ हातमा जान दिइने छैन। यो देश नेपाली जनताको देशमा बदलिन्छ। नेपालका सबै बुद्धिजीवी साथीहरू, हामी सुन्छौँ, निराशाको बादल नफैलाउनुहोस्। निराशाको कुनै अर्थ छैन। निराशा त जसले पनि गर्छ। निराशाको के अर्थ? तपाईँले त फुल फुलाउनुपर्छ। तपाईँको कलमले भविष्य कोर्नुपर्छ। तपाईँको कलमले अँध्यारो कोर्नु हुँदैन, उज्यालो कोर्नुपर्छ। तपाईँहरूको भाषाले नेपाली जनतालाई प्रज्वलित गर्नुपर्छ, निराश बनाउनु हुँदैन। र विशेष त म आजको यो समारोहबाट 9 क्लास, 10 क्लास, 11, 12 र कलेजमा पढिरहेका भर्खरका नानी बाबुहरू, हाम्रो छोराछोरी पनि भन्नुहोस्, लड्दा लड्दा यहाँसम्म आइसक्यो। हामी 15-16 वर्षको उमेरबाट यो देशको पक्षमा लड्दै आएका छौँ र हामी यहाँ आउँदाखेरि पाको भइसकेर हाम्रा छोराछोरी आइसकेका छन्। म छोराछोरीहरूलाई भन्न चाहन्छु, आज तिमीहरूलाई निराश बनाउनुको लागि षड्यन्त्र हुँदैछ। रात दिन एफएमहरूले निराशाको बादल फैलाउँछन्, तिमीहरूलाई भरम पर्छ। रात दिन कैयौँ मिडियाहरूले निराशा फैलाउँछन्, कम्युनिस्टहरूलाई सराप्छन्, देशभक्तहरूलाई सराप्छन्, विदेशीको गुलामी गर्छन्, त्यसले तिमीहरूलाई हैरान पार्छ भनेर हामीलाई थाहा छ। होइन, हामी देख्दैछौँ, हामी लडिरहेका छौँ। खुला ठुला हौँ भन्ने बिग मिडियाहरू एमसिसीको घुस खाएर मुखमा बुझो लगाएर बसेका छन्। हामी देख्दैनौँ? किन बोल्दैनन् तिनीहरू? यहाँ गिरफ्तार चलिरहेको छ, यहाँ तपाईँको त विद्यार्थीको टाउको फुटिरहेको छ, यहाँ जेल परिरहेका छन्। तर ती पत्रिकाहरू कसका हुन्? तिनीहरू कहाँ कहाँ हुन्? देशको लागि बोल्दैनन् भने ती मिडिया के हुन् तिनीहरू? ती तपाईँको दलालका अनुचरहरू हुन्। जस्तो सुकै लेखेन के मतलब हामीलाई? तिमी फोटो टाँस कि, तिमी चलचित्र देखाऊ कि, तिमी तपाईँ टिकटक बनाऊ कि, तिम्रो कुनै दुई पैसाको अर्थ छैन। देशको समस्याको बारेमा नबोल्ने हाम्रा नयाँ पिँढीलाई निराश बनाउने काम चलिरहेको छ। टेलिभिजनमा म हेर्छु निराश, सबैतिर निराश। छोराछोरीहरू निराश नहौ। हामीले चिरेको पञ्चायतको निराशालाई हामीले ढालेको हो, बहुदलको निराशालाई हामीले ढालेको हो, दलाल पुँजीवादको निराशालाई पनि हामी ढाल्छौँ, हामी ढाल्छौँ र तिमीहरू अगाडि आउनुपर्छ। विद्यालयमा सङ्गठित हुनुपर्छ, कलेजमा सङ्गठित हुनुपर्छ। विदेशतिर जाने मात्रै सोच्नु हुँदैन, यहीँ बस्नुपर्छ। हाम्रा छोराछोरीहरू यहीँ बस्नुपर्छ, हाम्रो देशलाई माया गर्नुपर्छ। म यो किन भनिरहेको छु भने यो सबले सुनाइदिनुहोस्, हाम्रा छोराछोरीहरूलाई सुनाइदिनुहोस्, जसले यो देशको भविष्य बोकेर हिँडिरहेका छन् उनीहरूलाई निराश बनाउने। कैयौँ हाम्रै कमरेडका छोराछोरीहरू विदेश जानको लागि तात्तिरहेको, अरू पार्टीका त कोही सायद औँलामा गुन्ने मान्छेका छोराछोरी होला नेपालमा कोही छ? अमेरिका, अस्ट्रेलिया, जापान त्यहाँ पठाएकोमा गौरव गर्ने के थुक्क लाचारहरू। मलाई यो लाग्छ मन्त्री भएको छ, मन्त्री यो देशको शक्तिशाली मन्त्री भएको छ, ऊ चाहिँ छोराछोरीलाई अमेरिका पठाउनको लागि राल काटेर हिँड्छ, थुक चाट्छ, साम्राज्यवादीहरूको चाकरी गर्छ। यो मन्त्री हुन्छ? यो हो मन्त्री? होइन। नेपालमा कर्मचारी छन्, यहाँ ठुला ठुला ओहदामा बस्ने कर्मचारीहरू छन्। एउटा विदेशी भरौटीले औँलामा नचाउँछ, उनका छोराछोरीलाई विदेश पठाउन गर्व गर्छ। ठिक छ, विदेश पनि जानुपर्छ, तर आजको तरिकाले होइन। आज विदेशमा बेचिएर जाने होइन, नेपालमा समाजवादी शिक्षा पढेर, वैज्ञानिक बनेर, विज्ञानको शिक्षा लिएर विदेशलाई हेर्न त जानुपर्छ, ठिक छ, तर निराश भएर छोडेर जानु हुँदैन। त्यसैले नयाँ पुस्ताका छोराछोरीहरू, तिमीहरूले विशेष ढङ्गले ध्यान दिन जरुरी छ। केवल यहाँ के छ भने एकजना मलाई सानो नानीले बिप्लव आएको छ भनेपछि हेर्न आएको रे। अनि मलाई म्यानेजर साहबले भन्नुभयो, बिप्लव सर तपाईँलाई एउटा नानीले हेर्न चाहन्छन्। मैले भने आउनुहोस् न, तर किन हेर्न चाहेको भन्दाखेरि बिप्लव भनेपछि बम बन्द लडाइँ यस्तो हालिदिएको छ नेपालको युवा पुस्तामा। हामी त फुल जस्तो मान्छे हो नि, हामी त हेर्नुहोस् उड्ने मान्छे हो, पन्छी जस्तो मान्छे, हामी त नदी जस्तो कञ्चन मान्छे, पुरा छङ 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 बग्ने मान्छे, हाम्रो देशमा बाँच्ने मान्छे हो हामी। उहाँले भन्नु पनि भयो, तपाईँलाई हेर्दा त सिम्पल लाग्छ अङ्कल, तर बाहिर त बम भन्छन् भने। यो षड्यन्त्र दलालहरूको खेल हो। त्यसैले नानी बाबुहरू, हामी देशको लागि लडिरहेका छौँ। हामीलाई थाहा छ नि अलिकति दुःख पाइन्छ, अलिकति अप्ठ्यारो हुन्छ, हामीलाई थाहा छ। तर त्यसैले मैले आज विशेष जोड दिन चाहन्छु, 9, 10, 11, 12 पस्ने छोराछोरीहरू, कलेज पढ्ने हाम्रा नानी बाबुहरू, होइन, उब्रिँदै गरेका युवाहरू, तिमीहरू निराश हुनु हुँदैन। यो देशको जिम्मा लिने गरी तयार हुनुपर्छ, यो देशमा अगाडि आउनुपर्छ। हामीलाई विदेश लखेट्नेहरूलाई लखेट्नुपर्छ, हामीलाई निराश बनाउनेहरूलाई निराश बनाउनुपर्छ। तर हामी यो देशमा उत्साहित ढङ्गले बाँच्न सक्छौँ, बाँच्न सकिन्छ। यहीँबाट एउटा नयाँ सगरमाथा जस्तो जीवन बनाउन सकिन्छ। यही कुरा राख्दै एमसिसीलाई सम्पूर्ण रूपले खारेजीको लडाइँमा सहभागी बनाउँ, सबै हातेमालो गरौँ। यो पार्टी होइन देश, योमा अरू होइन स्वाधीनता, योमा केवल आफ्नो कुरा मात्रै होइन, समग्र जनताको कुरा लिएर अगाडि बढौँ। जनतालाई पराजित गर्ने, जनतालाई असफल पार्ने दुनियाँमा कुनै पनि तागत छैन, नेपाली जनताकै विजय हुन्छ भन्ने कुरा राख्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै आजको जो कार्यक्रम भयो, योमा जो सहभागिता भयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै भोलिबाट कार्यक्रममा नयाँ उत्साहका साथ देशभरि जुट्नको लागि अपिल गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। Go back MCC! Go back MCC! No MCC! No MCC! We are Nepali. धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार, म श्री बराल, नेपाल कम्युनिस्ट पार्टीको जिल्ला जनपरिषद प्रमुख। अब यो एमसिसी, अब यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी लगायत चार पार्टी मिलेर यो खारेज गर्नुपर्छ भनेर जुन आज यो कार्यक्रम गरिरहेको छ होइन। अब मलाई लाग्छ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्कै पनि अमेरिकन सिआइएले एउटा दबाबमा राखेर होइन एमसिसी पारित गर, यो पारित त भयो तर आज यो कार्यान्वयनमा जाऊ, होइन भने तिमीहरूलाई हामी अब द्वन्द्वकालीन मुद्दा लगाएर हेक पुर्याइदिन्छु भन्ने हिसाबले तर्साएको होला के। जुन यो अहिलेको प्रधानमन्त्रीलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई होइन, अब विपक्षी एमाले पनि यसमा छ होइन, यो नेताहरूलाई यो अमेरिकन जुन यो साम्राज्यवादीहरूले एउटा दबाबमा राखेर एमसिसी पारित गर्नलाई ठुलो दबाब दिइरहेको छ कि, पैसाको लोभ देखाएर होइन, हाम्रो कुरा मान्ने भने मान, नमाने तिमीहरूको सरकार ढालिदिन्छु, तिमीहरूको पार्टी फुटाइदिन्छु होइन, अब तिमीहरूको ज्यान धरापमा छ, हामी जे पनि गर्न सक्छौँ भनेर यो अमेरिकन साम्राज्यवादीहरूले अहिलेका प्रतिपक्ष सरकार पक्ष सबैलाई दबाबमा राखेको छ। यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अगुवाईमा सबै पार्टी मिलेर जहाँ जहाँ त्यो टावरहरू, एमसिसीको टावरहरू जग्गा अतिक्रमण गरेको छ, पाल्पा, नुवाकोट, लप्सीफेदी, मकवानपुर होइन, यावत ठाउँहरूमा गएर त्यहाँ हामी धरना दिएर भए पनि त्यो कार्यक्रम गर्न लागू गर्न दिएनौँ हामीहरू। यो कार्यक्रमको आन्दोलनको सुरुवात हुँदैछ, सायद अब बैठक बसेर कार्यक्रमको आन्दोलनको घोषणा पनि हुन्छ होइन। उहाँहरूले त्यो गर्ने भने पनि त्यो लागू गर्न चाहिँ सक्नुहुन्न उहाँहरूले, त्यो एउटा दिवा सपना हो। अब अमेरिकाको त्यो 55 करोड पैसा, 55 अर्ब रुपियाँ भुस हुन्छ, त्यो कार्यान्वयन गर्न चाहिँ दिँदैनौँ हामीहरू। क्रान्ति आन्दोलनमा लागेको पार्टीहरू चार पार्टी सम्मिलित छ होइन, अहिले पनि त चारवटा पार्टी मिलेर कार्यक्रम गरिरहेको छ, देशैभरि छ नि त सङ्गठन त। यो एउटा बालेन रवि लामिछाने उत्पन्न भएको जस्तो पार्टी होइन नि त, यो पार्टी भने एउटा क्रान्ति गरेर आएको पार्टी हो होइन, देशैभरि छ हाम्रो सङ्गठन। अब जहाँ जहाँ यो जुन यो जग्गा एमसिसीले जग्गा अतिक्रमण गरेर टावर राख्न लागेको छ, त्यहाँ हामीले अब अवरोध गर्छौँ, त्यहाँ टावर राख्न दिँदैनौँ र जनतालाई साथमा लिएर गएर अन्तर्क्रिया गर्ने, आन्दोलन गर्ने, कार्यक्रम गर्ने, मसाल जुलुस गर्ने, सबैलाई सचेत बनाउने, अन्तर्क्रिया गर्ने र त्यो ठाउँमा कार्यक्रम गर्न नदिने हो। हेर्दा तपाईँलाई सानो लाग्छ, सानो छैन, यो देशैभरि सङ्गठन छ होइन। यो कार्यक्रम लागू उनीहरूले गर्न सक्दैन, हामीले यसको सशक्त प्रतिकार गर्छौँ सबै मिलेर। यही एमसिसी कार्यान्वयन जुन अब जाँदैछ, आज हस्ताक्षर हुँदैछ भनेर यो एउटा साङ्केतिक विरोध हो। यहाँ पर्याप्त अब जनमानस अलि भनौँ न पर्याप्त छैन होइन। यो एउटा रिहर्सल जस्तो हो कि, एउटा ट्रायल जस्तो हो। भोलि यसले बृहत रूप लिन्छ र बृहत आन्दोलनको एउटा रूप लिन्छ कि। अब एमसिसीको कारणले यो दलाल संसदीय व्यवस्था पनि हट्न सक्छ कि, यो सत्ता नै जान सक्छ, अब देशैभरि माहौल बढ्छ कि। यो हेर्दा सानो देखिन्छ, सानो होइन, यसले एउटा माहौल राम्रै खडा गर्छ।
Go back America! Go back MCC! MCC खारेज गर! सबै देशभक्त एक हौँ, सबै देशभक्त एक हौँ। हस्, धन्यवाद।
पछि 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 आज।